नमस्कार, welcome to Super Head News. This is me, Srishti. सुरु गरौँ आजको हेड न्युजबाट। नेपालमा शक्तिशाली पश्चिमी वायुको कारणले हिमालमा हिमपात र पहाडी क्षेत्रमा वर्षातको सम्भावना, चिसो बढ्यो। नेपालका सहरी क्षेत्रमा मात्र नभई ग्रामीण क्षेत्रमा पनि वैदेशिक पर्यटक बढ्दै। ग्रामीण क्षेत्रका होमस्टेलाई पर्यटकले निकै रुचाएका छन्। दैलेखमा बाघको छाला अनि हड्डीसहित एकजना पक्राउ, प्रहरीद्वारा अनुसन्धान जारी। नारायणगढ मुगलिन सडक खण्ड आजबाट 2 साता दिउँसो बन्द हुने, पहिरो रोकथामका लागि 11 बजेदेखि 3 बजेसम्म बन्द हुने। जाजरकोटमा अज्ञात समूहद्वारा कुसे 6को कार्यालयमा आगलागी, वडा कार्यालयमा भएको कागज अनि फर्निचर सबै नष्ट। बेलायतमा सम्पन्न उपनिर्वाचनको मत परिणाम आज सार्वजनिक हुने। हस् त, आजलाई यति नै। Stay tuned with us. Also, don't forget to like, subscribe and hit the bell icon.